दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, विशेष गरिकन धन पुत्रादि आजको विशेष नयाँ कार्यक्रममा धन पुत्रादि घरमा सुख शान्ति अभिवृद्धिका लागि कुन त्यस्तो मन्त्र छ गुरु भनेर सोध्नु भएको थियो युएसएबाट हाम्रो मोहन नाम गरेका भक्तले। त सज्जनवृन्द, आज हजुरहरूका लागि मात्रै नभएर विशेष गरिकन मोहन भन्ने एक पात्रका लागि मात्रै नभएर समस्त भक्त सज्जनका लागि मैले यो मन्त्र दिनेछु। सज्जनवृन्द, हजुरहरूले लेख्न सक्नुहुनेछ, कण्ठ पार्न सक्नुहुनेछ, मैले तलपट्टि पनि राखिदिनेछु डिस्क्रिप्सनमा। त विशेष गरिकन धन पुत्रादिको वृद्धिका लागि उन्नतिकारक मन्त्र रहेको छ। घरमा सुख समृद्धि वृद्धिका लागि, पुत्र पौत्रादिमा वृद्धिका लागि अत्यन्त राम्रो मन्त्र रहेको छ। विशेष बाधालाई पनि निवारण गर्नेछ। सतत कामना एक हुन्छ सज्जनवृन्द, सतत बाधा एक हुन्छ। सतत बाधालाई पनि निवारण गर्ने, सतत मनोरथलाई परिपूर्ण तुल्याउने यो मन्त्र रहेको छ। अत्यन्त भाग्यशाली मन्त्र रहनेछ, भाग्य पनि खुल्नेछ सज्जनवृन्द। यो मन्त्रको यदि जप हामीले कन्टिन्यू रूपमा नित्य आस्थाका साथमा गरिएको मन्त्रले पूर्ण फल अवश्य मनोरथ पूर्ण गराउनेछन् सज्जनवृन्द। भगवतीको आशीर्वाद रहनेछ। यो मन्त्रको जप अनिवार्य गर्नुहोला। एकदमै लाभकारक मन्त्र रहनेछ, एकदमै शक्ति ऊर्जाले भरिपूर्ण रहनेछ। देवी देवताहरू, ऋषि मुनिहरूले जप गरेको सिद्ध मन्त्र रहेको सज्जनवृन्द। त यस्ता प्रकारका मन्त्रहरूलाई हामीले नचाहिँदो काममा, नचाहिँदो प्रयोगमा हामीले गर्न हुन्न। मन्त्र भनेको विशेष गरिकन कल्याणका लागि, शुभताका लागि र कसैको भलाइका लागि यानि कल्याणका लागि प्रयोग गरिने गहिरो ज्ञान हो सज्जनवृन्द। त यस्तो प्रकारको मन्त्र हजुरको यदि कुनै पनि काममा रुकावट, बाधा, व्यवधान, ऋण, रोग, शत्रु, भय हर चिजलाई परास्त गरिदिनेछ सज्जनवृन्द यो मन्त्रले। भगवती देवीका अनेक नामहरू छन्, दुर्गाका पनि सहस्रौं नाम छन्, भगवती कालीका पनि सहस्रौं नाम छन्, अनेकौं प्रकारकी देवीहरू छन् सज्जनवृन्द हाम्रो सनातन धर्ममा। कति गहिरो छ सनातन धर्मको जरो। यही सनातनकै कारणले सज्जनवृन्द हामी यसै पनि नेपाल पुण्य भूमिमा जन्म लिन पाउनु नै हाम्रो भाग्य हो, सौभाग्य हो सज्जनवृन्द। त ऋषि मुनिहरूले तपस्या गरेको भूमि, मन्त्रहरूको सिद्ध भूमि सज्जनवृन्द, धेरै धेरै ठुला ठुला महापुरुषहरूको जन्म भएको ठाउँ, जहाँ राष्ट्रदेव पशुपतिनाथको कृपा बर्सने ठाउँ, यस्तो ठाउँमा हामीले चाहे हामी नेपालको जुनसुकै स्थानमा बसेर पनि आफ्नै घरमा बसेर, आफ्नै आसनमा बसेर माता पिताको सेवा गरिकन यी मन्त्रहरूको जप गरेका खण्डमा अवश्यमेव सफलता, सिद्धता प्राप्ति जरुर हुनेछ सज्जनवृन्द। त कुन त्यस्तो मन्त्र हो त जसले हर मनोरथलाई परिपूर्ण गरिदिन्छ, हर मनोरथलाई सुखकारक बनाइदिन्छ, हर व्यवधानलाई हटाइदिन्छ सज्जनवृन्द, घरमा सुख शान्ति वैभवको स्थिति बनाइदिन्छ। त्यो मन्त्र मैले बताउने छु, हजुरहरू तयार भएर बस्नु सज्जनवृन्द। त विशेष गरिकन धन पुत्रादि वृद्धिकारक मन्त्र रहनेछ र सतत बाधाहरूलाई पनि निवारण गर्न सक्ने सामर्थ्यवान मन्त्र। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय। यो महामन्त्रको जप गर्नु, गायन गर्नु, पूजा गर्दाखेरि होस्, पाठ गर्दाखेरि होस्, या हजुरले मन मनै मन्त्रको जप मानसिक रूपमा किन नहोस् या माला लिएर किन नहोस् रुद्राक्षको, अनिवार्य गर्नुहोला सज्जनवृन्द। दिनमा एकैचोटि गर्नुहोस्, तर श्रद्धाले गर्नुहोस्, आस्थाले गर्नुहोस्, विश्वासले गर्नुहोस्, तब मात्र पूर्ण फल प्राप्ति हुन्छ।
माला लिएको छ, ध्यान अन्तैतिर भड्किएपछि त्यो पूर्ण हुँदैन सज्जनवृन्द, किनकि जपको फल पूर्ण मिल्दैन। फेरि लेखेर राख्नुहोस्, सुन्नुहोस् हजुरले राम्रो तरिकाले, हर चिजहरू हर कार्यहरू सिद्ध हुनेछ सज्जनवृन्द हजुरको। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय। यो महामन्त्र जप गर्ने जो कोही साधकलाई अत्यन्त सफलताकारक बनेको छ सज्जनवृन्द। उसो त धेरै ऋषिमुनिहरूले पनि यसबाट सिद्धता प्राप्ति गरेका छन्। त सज्जनवृन्द, यो महामन्त्रको जप गर्नुहोला। हजुरको जीवनको दुःख कष्ट अनिकाल भय, घरमा प्रेत बाधा बनिराखेको छ, व्यवधान बनिराखेको छ, कामहरू बन्न सकेको छैन, ऋण रोग लोन अनेकौं प्रकारका कष्टहरूले छ्यापछ्याप्ती बनाइराखेको छ, राति निद्रा लाग्दैन, बाधा उत्पन्न भइराखेको छ, भोलि के गर्ने कसो गर्ने हैरानको स्थितिमा हुनुहुन्छ भनेपछि यो मन्त्र जरुर जप्नुहोला सज्जनवृन्द। यसले हजुरको घरमा सुख ल्याउँछ ल्याउँछ सज्जनवृन्द, दरिद्रतालाई नाश गरिदिन्छ, हर प्रकारका सुखको साधनहरूलाई जुटाउँछ सज्जनवृन्द, भाग्यका अनेकौं ढोकाहरू खुल्न थाल्छ, हजुरलाई राइट वे प्राप्ति हुन्छ। यो विद्यार्थीजनले पनि जप्न सक्नुहुनेछ, हजुरले चिताएको कार्यपूर्ति हुनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तित्वले पनि जप्न सक्नुहुनेछ, हर कोही व्यक्तिले। तर श्रद्धा चाहिँ हुनु पर्यो है जप्ने व्यक्तिमा। श्रद्धा रहित कुनै पनि दान, श्रद्धा रहित कुनै पनि कर्म यो शुभदायक बन्दैन सज्जनवृन्द, यो लेखेर राख्नु होला। अश्रद्धाले गरिएका कर्महरू कोही कार्यहरू पनि सिद्ध हुँदैनन्। यदि फलित भइहालेछन् भनेपछि सज्जनवृन्द त्यसले जीवनमा दुःख नै निम्त्याउँछ, सुख कहिले निम्त्याउन्न अश्रद्धाले गरिएका कामहरू। तर जुन व्यक्तिले श्रद्धा विश्वासका साथमा गर्दछन् उनीहरूका पाप रूपी समुद्र पनि तपाईँको चाहिँ अमृतले भरिनेछन्। यो मन्त्रको प्रभावले, यो मन्त्रको शक्तिले, यो मन्त्रको गहिराईले सज्जनवृन्द अत्यन्त शुभकारक रहनेछ। व्यक्तिको भाग्यमा उजागर हुनेछ, भाग्यमा निर्मलता छाउनेछ। विशेष गरिकन सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय। बडा प्रेमले गायन गर्नुहोला, बडा प्रेमले भाव राखिकन गर्नुहोला सज्जनवृन्द। विशेष विधि पनि बताउँछु। एउटा नरिवल लिनुहोला, रातो कपडा लिनुहोला, थोरै सिन्दुर लिनुहोला। यो मन्त्र गर्नु पूर्व सज्जनवृन्द है हजुरले रातो वस्त्रमा नरिवल राख्ने, एउटा सौभाग्य माता पार्वती दुर्गाका लागि राख्ने। त्यसपछिबाट हजुरले यो मन्त्रको जप गर्न सक्नुहुनेछ। शुद्धतामा रहिकन पहिले आचमन पनि गर्नु, आफ्नो गुरुदेवलाई स्मरण गर्नु। धेरै व्यक्तिहरूले त जान्नुभएको छ, साधनाशील व्यक्तित्व हुनुहुन्छ, कर्मठ व्यक्तित्वहरू हुनुहुन्छ सज्जनवृन्द। त विशेष गरिकन यो मन्त्रको प्रभाव भगवतीको आशीर्वाद प्राप्ति रहनेछ, घरमा सुख समृद्धिको वृद्धि रहनेछ, कार्यतामा शुभता छाउनेछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र विशेष गरिकन हर हर महादेव, जय माता लक्ष्मी लेख्न सक्नुहुनेछ। शुभ रहोस् सज्जनवृन्द।